यो मुख्य कुरा के भने संविधान जारी भइसकेपछि हामीले वास्तवमा तपाईँले भन्नुभयो निजामती ऐनलाई र शिक्षाको ऐनलाई हामीले छिटो तर्तोका साथ अगाडि बढाउनु पर्थ्यो। त्यो बेला विभिन्न कारणले के कारणले ढिलो भयो, ढिलो भइरहेकै छ। म अहिले कसैलाई दोष दिन्न। त्यसमा काङ्ग्रेस पनि बेला मौकामा सहभागी भएकै छ, एमाले पनि सहभागी भएकै छ, माओवादीदेखि सबै पार्टीहरू सहभागी भइरहेका छन्। यो के के कारणले आफ्नै अल्झनले कहिले सरकारले पेश नगर्ने, कहिले केही विषयवस्तु आउने, त्यसले गर्दाखेरि नमिल्दाखेरिको आज यो दुईटै विधेयकहरू जो अत्यन्त छिटो आउनुपर्ने विधेयक हो, यो दुवै विधेयक रोकिएका कारणले सङ्घमा त सङ्घमा छ, प्रदेशमा र स्थानीय तहसम्ममा पनि यसको ठुलो असर परिरहेको अवस्था छ। जसको स्पष्ट के देखियो भने शिक्षकहरूको जो आन्दोलन छ 18 दिनदेखि तपाईँले भनिसक्नु भएको छ, त्यो पनि त्यहीको रूपरेखामा आएको हो। अब कर्मचारीको विधेयक हामी छलफल गर्ने विषयमा थियौँ, यसलाई सर्टकट गर्नुपर्छ भनेर एउटा उपसमिति गठन गऱ्यौँ। उपसमितिले केही बुँदाहरू मिलाएर ल्याएछ, केही बुँदाहरू मिलाएर ल्यायो, तर यो वाला कर्मचारी ट्रेड युनियनले उनीहरूले 9 बुँदे केही अगाडि नै 9 बुँदे मागहरू पेस गरिरहेको अवस्था थियो। हिजो अब फेरि उनीहरूले अब अन्तिम छलफलमा पुग्ने बेलामा उहाँहरूले 10-11 बुँदाको मागहरू ल्याएर हाम्रा यी मागहरू पनि
कस्ता दुईवटा थप बुँदा थपेका हुन्?
उहाँहरूले ल्याउनु भएको छ। एउटा के भने संसदलाई र यो स्वास्थ्यलाई पनि एक ठाउँमा राख्नुपर्छ भन्ने पनि छ।